नमस्कार दर्शकवृन्द, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रम प्राइम संवादमा। उपस्थित छु दृष्टिवाणी धिताल। प्राइम संवादमा आज हामी कुराकानी गर्नेछौँ प्रदीप यादवसँग। नेता हुनुहुन्छ उहाँ र समाजवादी पार्टीसँग संलग्न भइसकेपछि समाजवादी पार्टीको अहिलेको भूमिका, सरकारमा रहिरहँदाखेरि पनि निष्क्रियता जस्तो देखिनुको कारण लगायतका विषयमा आज हामी छलफल गर्नेछौँ। उहाँलाई स्वागत गर्छु। स्वागत छ सर।
धन्यवाद।
अब हिजो प्रधानमन्त्रीले गर्नुभएको सम्बोधनबाट कार्यक्रमको सुरुवात गरौँ। यहाँलाई त्यो सम्बोधन कस्तो लागेको छ?
हेर्नुहोस्, प्रधानमन्त्रीजीले जुन सम्बोधन गर्नुभयो, अब सम्बोधनमा हेर्ने हो भने उहाँले गरेको कुरामा, भनेको कुरामा र कार्यान्वयन गर्ने कुरामा अलिक थोरै फरक पनि छ होइन। अब प्रधानमन्त्रीजीले अब धेरै ब्याङ्कको पनि कुरा गर्नुभयो, अब त्यतातिर जाउँ या नजाउँ म त्यसमा पनि अब अलमलमा छु होइन। तर समग्र रूपमा प्रधानमन्त्रीजीले जुन कुरा भन्नुहुन्छ त्यो गरेर देखाउनुहुन्न, त्यसमा उहाँको कुरामा फरक छ
हजुर, यहाँहरूलाई चित्त बुझेको छैन प्रधानमन्त्रीले जुन किसिमको कुरा गर्नुभयो त्यो कुराप्रति?
होइन। हेर्नुहोस्,
5 वर्षसम्म प्रधानमन्त्री केपी शर्मा ओली रहँदाखेरि यहाँहरूलाई समस्या के?
प्रधानमन्त्रीजीले 5 वर्ष बस्नु त्यसमा हामीलाई कुनै समस्या छैन, उहाँको पार्टीको आन्तरिक कुरा हो होइन। चाहे प्रधानमन्त्री होइन, हामी समर्थनमा छौँ, हामी समर्थनमा छौँ, हामी समर्थन फिर्ता लिएका छैन।
अहिले समर्थनमा हुनुहुन्छ, सरकारमा हुनुहुन्छ नि त यहाँहरू।
5 वर्ष उहाँ नै रहनु त्यसमा कुनै दुमतको कुरा छैन, हाम्रो कुनै समस्या पनि छैन, समस्या रहने पनि छैन होइन। किनकि उहाँको आन्तरिक पार्टीको कुरा हो, आन्तरिक पार्टी हामीले कुरा गर्न मिल्दैन होइन।
हजुर,
उहाँले बसोस्, तर बसेर जनताको जुन कार्य छ, जनताको जुन स्पिडमा कार्य हुने हो त्यो भइरहेको छैन। गफ मात्र भएर हुँदैन, जनताले अहिले रिजल्ट चाहिरहेछ, त्यो रिजल्ट हामी दिन सकिरहेको छैन। सरकारमा बसेर पनि हामी रिजल्ट दिन सकिरहेको छैन। त्यसैले हामीले पनि हिजो संसदीय दलको बैठक बसेर एउटा निर्णय गरेका छौँ। निर्णय के गरेका छौँ भने नेपाल कम्युनिस्ट पार्टीबाट नै समाजवादी पार्टीले सहकार्य र संवाद गर्ने, तपाईँको विधेयकको कुरामा, राजनीतिक कुरामा, विभिन्न इस्युमा, संसदको इस्यु होस्, देशको इस्यु होस्, मुलुकको विभिन्न इस्युमा अब हामीले
अहिलेसम्म पनि यहाँहरू सरकारमै हुनुहुन्छ, तथापि यो छलफल गर्ने, एक आपसमा कुराकानी सेयरहरू गर्ने खालको माहौल बन्दैन थियो यहाँहरूभित्र?
होइन माहौलै थिएन। त्यो कुरा पार्टीले, म तपाईँलाई बताउन त्यसमा चाहिरहेको छु, हाम्रो पार्टीको शीर्ष नेताहरू नै सम्माननीय प्रधानमन्त्रीजी र प्रचण्डजीसित संयुक्त रूपमा धेरै अगाडि 6 महिना अगाडि भेटेका हुन् संवादको लागि, सहकार्यको लागि।
अब माहौल बन्छ?
किनकि हामी सरकारमा छौँ र धेरै विधेयक आउँछ, हामीसित थाहै हुँदैन, विधेयक आएको हुन्छ हामीलाई थाहै हुँदैन, हामीसित छलफलै भएको हुँदैन। त हामी सरकारमा किन बस्ने त, सरकारमा किन रहिरहने त?
यहाँहरूले बारम्बार पार्टी छोड्ने, एउटा खालको सहमतिलाई तोड्ने कुरा पनि गर्नुभएको थियो।
पार्टी होइन, सरकार चाहिँ सरकारबाट हट्ने कुरा चाहिँ हामी गरिरहेको छौँ र त्यसमा हामी अहिले पनि अडिग छौँ।
हजुर हजुर,
किनकि सरकारमा रहेर हाम्रो जुन हाम्रो मुद्दा छ त्यो सम्बोधन हुँदैन भने सरकारमा हामी डफली बजाउनलाई गएको होइन, मठियाको चाहिँ साधु बन्न गएको होइन।
होइन, डफली पनि बजाउन पाउनु भएन नि, यहाँहरू त मौन हुनुहुन्छ, त्यो खालको अवस्था सृजना भइरहँदा।
होइन, सुन्नु म होइन, हामीले सरकारमा किन गयो भने जनताको कार्य गराउनको निमित्त र मधेसको मुद्दाबाट जुन हामीले माइनेट लिएका छौँ संविधान संशोधन, त्यो संशोधन गराउनको निमित्त हामी सरकारमा गएका हौँ। तर सरकारले चाहिँ सहमति त गर्यो, तर कार्यान्वयन गर्दैन के।
हजुर,
प्रधानमन्त्रीजी बोल्नुहुन्छ तर कार्यान्वयन गर्नुहुन्न के। बोली त्यति मिठो छ कि दिल पनि चुराइलिनुहुन्छ, तर कार्यान्वयन गर्नुहुन्न कि। कार्यान्वयन गरेर देखाउनुपर्छ। प्रधानमन्त्री एकदम कडा हुनुहुन्छ, अडिग हुनुहुन्छ, तर काम पनि देखाइदिनुपर्छ। जनताले कार्य खोजेको हो, काम खोजेको हो। अब गफ धेरै भइसक्यो, हामी धेरै गफ हानिसके होइन, भाषण गरेर हुँदैन, काम गरेर पनि देखाउनुपर्छ। र त्यसैले सामान्य प्रधानमन्त्रीजीले हिजोको जुन सम्बोधन थियो र सम्बोधनमा हामी उहाँले प्रधानमन्त्री 5 वर्ष बस्नु स्वागत छ, धन्यवाद छ, हामीले कुनै त्यसमा विमति छैन, किनकि उहाँको पार्टीको आन्तरिक निर्णय हो, उहाँको पार्टीले निर्णय गरेको छ, उहाँले प्रधानमन्त्री बनाएको छ, हामीले त समर्थन गरेको हो। हामी समर्थन फिर्ता लिएपछि पनि उहाँले कुनै फरक पर्नेवाला छैन, किनकि उहाँकोसित पूर्ण बहुमत छ।
हो, मैले यहाँलाई यहीँनिर जोड्न खोजेको थिएँ, यहाँ आफैले भनिदिनु भयो। यहाँहरू पार्टीमा रहँदा, सरकारमा रहँदाखेरि पनि उहाँहरूलाई कुनै किसिमको प्रभाव छैन।
सरकारमा फरक पर्दैन, तर दुई तिहाईमा फरक पर्छ।
हजुर, फरक पर्दैन, जाँदा पनि
दुई तिहाई हामी हटेपछि दुई तिहाई पुग्दैन, दुई तिहाई हामी गएपछि दुई तिहाई छ सरकारको, हामी हटेपछि तागत कम हुन्छ सरकारको, किनकि 2/3 हुँदैन
त्यसको अवमूल्यन गर्न किन चाहनुहुन्छ त त्यसो भए प्रधानमन्त्रीले? तर त्यसको डर, त्यसको एउटा किसिमको जिम्मेवारी समाजवादी पार्टीलाई जुन किसिमको रेस्पोन्सिबिलिटी दिनु पर्थ्यो, जस्तो किसिमको बिहेभ गरिनु पर्थ्यो, त्यो नगर्दाखेरि त उहाँलाई दुई तिहाईको पनि डर रहेछ जस्तो त लागेन।
र 2/3 होइन।
अब के गर्नुहुन्छ?
हेर्नुहोस्, समाजवादी पार्टी अहिले सरकारमा छ भने 2/3 बहुमत छ। 2/3 बहुमतको बलले सरकारले के के गरिरहेछ तपाईँले हामी सबैले थाहा छ होइन। 2/3को डरले सरकारले के के गरिरहेछ सब थाहा छ। तर 2/3 पुर्याउन हामी पनि किन गए? हाम्रो पनि स्वार्थ थियो। हाम्रो स्वार्थ के थियो भने हामी जुन मुद्दा लिएर आएको छौँ, जुन जनताले हामीले मुद्दा दिएको छ संविधान संशोधनको कुरा, त्यो संविधान संशोधन यो सरकारले पुरा गर्छ भने कटिबद्ध गर्यो, प्रतिबद्धता गर्यो। प्रचण्ड जस्तो मान्छे, ओली जस्तो मान्छे, बोली नफेर्ने मान्छे अब बोली फेरिहाल्छ भने अब के भन्ने? दुईटै नेताले लिखित सम्झौता गरेको छ कि संविधान संशोधन हामी गर्छौँ, तर गरिरहेको छैन।
तपाईहरूले अब सरकार छोड्ने खालको मनस्थिति बनाउनु भएको हो?
अब हामी अल्टिमेट दिन्छौँ। अब पार्टीमा छलफल भइरहेको छ र हाम्रो शीर्ष नेताहरू गम्भीर छन्। मभन्दा बढी गम्भीर हाम्रो शीर्ष नेता हुनुहुन्छ, किनभने कि उहाँहरू जनताको जवाबदेही उहाँसित छ र हाम्रा सम्पूर्ण कार्यकर्ताहरू पनि एकदम घचघचाइरहेछ नेताहरूलाई कि अब सरकारमा बसेर चाहिँ अब काम चल्दैन। सरकारमा बस्नु छ भने संविधान संशोधन गराउनुहोस्, बस्नु छैन भने सिधै बाहिर आउनुहोस्, दुई टुक। त्यसैले अब शीर्ष नेताहरू मलाई लाग्छ कि अबेर गर्दैन, अब चाँडै यसको डिसिजन गर्छ। मलाई लाग्छ कि अब पार्टीको एकीकरणको कुरा करिब करिब हामीले अब पुरा गरिसकेका छौँ, करिब करिब हामी पुरा गरिसकेका छौँ। प्रत्येक जिल्लामा हाम्रो चाहिँ जुन संयोजनको कुरा छ तीव्र स्पिडमा गइरहेको छ, अन्तिम चरणमा छौँ हामीले। अब संयोजन पुरा भइसकेपछि हामीले अब सरकारमा रहौँ या नरहौँ त्यो विषयमा प्रवेश गर्छौँ।
हजुर, अब प्रधानमन्त्री केपी शर्मा ओली परिवर्तन हुने हो कि भन्ने सन्दर्भ रहँदासम्म यहाँहरूले यस्तो किसिमका कुराहरू उठाउनु भएको थिएन। सरकार छोड्ने कि के गर्ने भन्ने बहस चलेको कुरा भन्ने पनि त्यति आउँदैन थियो बाहिर। एकाएक प्रधानमन्त्रीको सम्बोधनपछि यहाँहरूले यसरी बाहिर आउनुमा चाहिँ अब सरकार छोड्ने नै अथवा यहाँहरूको समर्थन फिर्ता लिने नै हो कि भन्ने एउटा खालको आकलन गर्न सक्नुभयो?
होइन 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 होइन, यो कुरा होइन। हामीले करिब करिब 2-3 महिना पहिलादेखि नै यो छलफल चलिरहेको छ र तपाईँ मिडियामा, विभिन्न मिडियामा पनि हामी भनेका छौँ। 2-3 महिना पहिलादेखि नै हाम्रो छलफल चलिरहेको छ। हामीलाई त ओली बसुन् प्रचण्ड बसुन् उस्तै हुन्, कुनै फरक पर्नेवाला छैन जो बसुन् पनि।
हजुर,
त्यसैले उहाँहरूको आन्तरिक कुरा हो। म पटक पटक भन्छु कि नेपाल कम्युनिस्ट पार्टीको आन्तरिक कुरा हुन् कि कसले सरकार हाँक्छ, कसले पार्टी हाँक्छ, उहाँहरूको आन्तरिक कुरा हो। त्यसमा हामीले जो जसले समस्या समाधान गर्छ त्यही हाम्रो भगवान हो।
यहाँहरूको पार्टीको एकता प्रक्रिया पछिको अवस्था चाहिँ कस्तो छ अहिले? अब के गर्दै हुनुहुन्छ, कुन अवस्थामा पुग्नुभयो?
होइन, पार्टीको एकता पछिको जुन अवस्था छ, पार्टीमा एउटा नयाँ तरङ्ग आएको छ र सबै कार्यकर्ता तलदेखि माथिसम्मका सबै खुसी छन् र एउटा देशमा नयाँ शक्तिको रूपमा हामी अगाडि बढिरहेका छौँ। र हाम्रो चाहना पनि छ कि हामीसित सिद्धान्त मिल्ने, विचार मिल्ने र दिल मिल्ने पार्टीहरूसित हामीले सहकार्य र एकता गरेर अगाडि बढ्ने र यो देशमा यो मुलुकको लागि एउटा नयाँ भिजन तयार गर्ने र देश निर्माणको लागि हामी एउटा ठुलो पार्टी बनाउने हाम्रो जनचाहना छ र जनचाहना बमोजिम हामी अगाडि बढिरहेका छौँ।
हजुर, व्हाइट बडीका लागि भनेर जुन किसिमको समिति गठन गरियो त्यहाँ यहाँ पनि हुनुहुन्थ्यो होइन? नेपालमा यस्ता धेरै भ्रष्टाचारका काण्डहरू बाहिरिँदै गर्दाखेरि यो कुराले खासै महत्त्व पाएन अथवा तपाईँहरूले महत्त्वका साथ यसलाई उठाउन सक्नु भएन, जनचासोको विषय बनिरहेको छ अहिलेसम्म पनि त्यो केस के भयो होला भन्ने।
होइन, बहुत एकदमै राम्रो तपाईँले प्रश्न गर्नुभयो। व्हाइट बडी लगायत देशमा ठुला ठुला भ्रष्टाचारहरू भएछ, एनसेल प्रकरण गर्नुहोस् होइन, अरू धेरै भ्रष्टाचारहरू छन्। अहिले पनि एउटा हामीले त्यसमा पनि छानबिन गरिरहेका छौँ। सार्वजनिक लेखा समितिबाट उपसमिति बनेको छ। तपाईँको ट्रङ्क लाइन, डेडिकेटेड लाइन, त्यो बेला तपाईँलाई याद होला कि हामीले गर्मीमा बसे, हामी लोड सेडिङमा बसे, हामी पङ्खा पनि चलाएन, अन्ध्यारोमा बसे, आम नेपाली जनता अन्ध्यारोमा बस्यो, तर उद्योगपतिहरूले मजाले एसी चलाएर 24 घन्टा लाइन लिएर बस्यो। 139 जनामा तपाईँको 109 जना चाहिँ तिर्ने, 239मा 230 जना तिर्ने र 9 जना नतिर्ने पैसा, त्यसको 9 अरब पनि बाँकी छ। त्यसमा पनि हामीले पैसा कसरी निकालौँ, कसरी असुल उपयोग गरौँ, त्यसमा पनि हामी लागिरहेको छौँ। व्हाइट बडीको कुरा गर्नुभयो भने त्यो बेला म त आफै मलाई लाग्छ कि म 3-4 घन्टा मात्र सुत्थेँ। त्यसमा हामी जति सके तति हामीले जनताको अगाडि सबै कुरा राखे।
तर आउटपुट केही पनि आएन नि त।
आउटपुट अब अख्तियारको काम हो। हामीले अख्तियारसम्म पुर्याइदिए, सबै लिखित परिपत्र अख्तियारसम्म दिए।
के दिनुभएको छ प्रतिवेदनमा? यहाँहरूले जुन किसिमको रिसर्च गर्नुभयो त्यसमा के निक्लिएको छ?
हामीले त होइन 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 हामीले त स्पष्ट रूपमा दिए, त्यसमा मन्त्रीहरू पनि दोषी छ, त्यसमा सचिवहरू पनि दोषी छ, त्यसमा एमडी पनि दोषी छ, कार्यकारी पनि दोषी छ, अरू कर्मचारीहरू पनि दोषी छ। त्यो लिखित रूपमा हामीले स्पष्ट नाम दिएर नै अख्तियारलाई सार्वजनिक लेखा समितिले परिपत्र पठायो कि तपाईँ कारवाही अगाडि बढाउनुहोस्। अख्तियारले किन सुतिरहेको छ, किन अहिलेसम्म रिपोर्ट बाहिर आएको छैन, यो कुरा अख्तियारले अहिलेसम्म स्पष्ट गरेको छैन। तर यो प्रश्न तपाईँ जब गरिसक्नुभयो, म लेखा समितिबाट पुनः सभापतिजीलाई आग्रह गरेर एकचोटि फेरि अख्तियारलाई ताकेता गर्न पत्र हामी पठाउन कार्य गर्छौँ कि आखिर वाइट बडी कहाँसम्म पुग्यो। किनकि अब रविन्द्र अधिकारीजी स्वर्गीय भएर गइसकेपछि मैले लाग्छ यो सेलायो, तर एउटा व्यक्ति नै स्वर्गीय भएर जानुभयो, मुद्दा त जिउँदै छ, को को छ त्यसमा बाहिर आउनुपर्छ त्यो कुरा। जनताले त्यो जनताको जनचाहना बमोजिम त्यो कुरा हो। किनकि हामी तपाईँले 5 बोरा सिमेन्ट लिएर बाहिर जान्छौँ भने 50 चोटि पुलिस बिल खोज्छ कि बिल खोइ, तर वाइट बडीको अहिलेसम्म बिलै आएको छैन, वाइट बडी विमानको बिलै छैन कि कतिको बिल हो नेपाली जनताले थाहा छैन, नेपाली सरकारले पनि थाहा छैन। त्यो बिल त आउनु पर्यो नि, त्यो बिल अहिलेसम्म आएको छैन। त्यो काम अख्तियारको खोज्ने, अख्तियारको त्यति पावर छ कि फ्रान्स सरकारसित पनि माग्न सक्छ, ल्याउन सक्छ। अब
अख्तियारले किन माग्दैन? अख्तियार पनि नेपाली राजनीतिबाट प्रभावित भएको हो।
खोइ बुझ्न सकिरहेको छैन अख्तियारले अहिलेसम्म।
तपाईँहरूले त यो कुरालाई त एकदम नजिकबाट बुझ्नुपर्ने, अख्तियार र राजनीतिज्ञ भनेको त
अब त्यसैले नि तपाईँको प्रश्नबाट मैले अब लेखा समितिका सभापतिजीलाई म आग्रह गरेर परिपत्र गर्छु, फेरि अख्तियारले हामी ताकेता गर्छौँ कि तपाईँले अहिलेसम्म के के कारवाही गर्नुभयो, आउटपुट चाहियो, जनता जान्न चाहन्छ। त्यसैले हामीले चाहिँ अब तपाईँको प्रश्नबाट झन् चाहिँ नयाँ आयाम आयो र मैले फेरि अब लेखा समितिको सभापतिजीलाई आग्रह गरेर अख्तियारले पत्र पठाउँछु हामीले।
यो कुनै पनि मुद्दामा तपाईँहरू जसरी रिसर्च गर्नुहुन्छ, जस्तो किसिमको परिपत्रहरू आउँछन्, जसरी प्रतिवेदन बनाउनुहुन्छ, त्यसलाई फलोअप गर्ने अथवा सुरुवातको दिनमा कमिटी गठन भइरहँदाखेरि जुन स्ट्रङताका साथ यहाँहरू काम गर्नुहुन्छ नि, त्यसै अनुरूप निरन्तर काम गरिरहन किन सक्नुहुँदैन? यो मलाई बडो जिज्ञासा लागेको कुरा।
हेर्नु अब प्रश्न त बडा गाह्रो गाह्रो प्रश्न सोधिदिनु भयो होइन।
सुरुवातका दिनमा निकै नै कुरा उठिन्छ,
यो के चाहिँ मुलुकमा भन्न त अब बडा गाह्रो गाह्रो छ तपाईँको क्वेसन होइन। यो मुलुकमा धेरै दबाब आउँछ। तपाईँ जब ठुला ठुला भ्रष्टाचारको मुद्दामा होइन म तपाईँलाई बताउँछु कि जब भ्रष्टाचारको मुद्दामा अन्तिम अन्तिममा हामी जान्छौँ तब दबाब आउँछ, ठुला शक्तिबाट दबाब आउँछ।
त्यो दबाब दिने नेतृत्वमा पनि यहाँहरू नै हुनुहुन्छ कि?
अब त्यो दबाब ठेक्ने शक्ति धेरै मानिएको हुँदैन, धेरैको हुन्छ पनि। म दबाबलाई कुनै पनि प्रभाव गरेन, अगाडि बढेँ। तर हाम्रा साथीहरू धेरैजना दबावमा पनि परे, त्यो तपाईँले पनि थाहा छ, हामी सम्पूर्ण नेपालीले पनि थाहा छ। धेरैजना टिभी पनि आउन छोड्यो, रेडियोमा पनि जान छोड्यो, मिडियामा पनि जान छोड्यो, सामाजिक सञ्जालमा पनि जान छोड्यो, स्विच अफ गर्यो, फोन उठाउन पनि छोड्यो। तर मैले फोन उठाउन छोडेन, निरन्तर रूपमा लागिरहेँ। त्यसैले धेरैजना दबाब ठेक्न सक्दैन, धेरैजना दबावलाई प्रभाव पनि गर्दैन, अगाडि बढ्छ। र मलाई लाग्छ कि यो
अब यो चुनौती जुन किसिमको तपाईँहरूले सुरुवात गरिसक्नु भएको छ, रिसर्च भइसकेको छ, एक लेभल हामीले काम सकिसकेका छौँ, अख्तियारलाई यो कुरा जिम्मा लगाइसकेका छौँ भनिरहँदाखेरि अब यसको पछिल्लो पटक यहाँहरूको भूमिका हुनसक्छ। हामी एकचोटि फेरि पनि डेलिगेसन जान्छौँ अथवा यो कुरालाई चाहिँ उहाँहरूलाई फेरि सम्झाउने खालको वातावरण क्रिएट गर्छौँ भनेर यहाँले भनिरहँदा अब यो यहाँहरूले भने जस्तै सहज ढङ्गबाट यो मुद्दा किनारा लाग्छ अथवा यसमा अझै केही झन्झटहरू आइलाग्न सक्छन्, के भन्नुहुन्छ?
होइन सहज त छैन, सहज त छैन, तर यसमा मलाई लाग्छ कि सबभन्दा बढी मिडियाको ठुलो भूमिका हुनुपर्छ र वाइट बडी विमानका भ्रष्टाचार लगायतका ठुला मुद्दाहरू मिडियाहरूले उठाएका हुन्, चाहे बलबट्टा जग्गा प्रकरणको कुरा हुन्, एनसेलका कुरा हुन्, यो सबै कुरा मिडियाले नै उठाएका हुन्, मिडियाले नै खोज गरेका हुन्। त्यसपछि हामी तातेका हुन्। पहिला त मिडियाको चाहिँ धन्यवाद दिनुपर्छ र यसमा चाहिँ मिडियाले पनि अगाडि बढ्नुपर्छ, तपाईँले पनि अगाडि बढ्छ। हामी पछि फर्केर हेर्दैन, हामी अगाडि बढ्न तयार छौँ। तर ठुला ठुला भ्रष्टाचारमा ठुला ठुला शक्तिहरू लागेको हुन्छ। जबसम्म ठुला नेताहरूको हात हुँदैन तबसम्म भ्रष्टाचारै हुँदैन। यो सत्य हो, ध्रुव सत्य हो। एउटा साना कर्मचारीले भ्रष्टाचार गर्न सक्दैन, त्यस्ता ठुला ठुला भ्रष्टाचार हो सानो गर्न सक्छ। तर यो देशमा हेर्नुहोस्, सानोलाई मात्र चाहिँ कारवाही हुन्छ, ठुलोलाई हुँदैन। ठुलोलाई अख्तियारको हातै पुग्दैन, त्यहाँसम्म हातै पुग्दैन। जो अबला हुन्छ, जो कमजोर हुन्छ, त्यसमा मात्र हात पुग्छ।
अब हेर्नुहोस्, सुसाइड गर्ने सानो कर्मचारीहरू मात्र छ, ठुला नेता सुसाइड गर्नु पर्यो। त्यो कहिले गर्छ ठुला नेताहरू सुसाइड? त्यो दिन कहिले आउँछ? किनकि ठुला नेताको हातै पहुँच्दैन, कुनै शक्ति बनेको छैन देशमा कि ठुला नेताहरू पढुन्। म त सिधा भन्छु कि 2046 पछि बहुदल आयो देशमा। बहुदल आएपछि चाहे नेता हुन् चाहे त्यो बेलाको सचिव हुन्, 2046 सालपछि अहिलेसम्मका तिनीहरूको सम्पत्ति छानबिन गरोस् त 80% नेता जेलको भित्र देखाइदिन्छ, बाहिर देखाइदिँदैन, जेलको भित्र देखाइदिन्छ खालि सम्पत्तिको छानबिन गरियो भने। तर यो देशमा त्यस्तो हुँदै हुँदैन। किन हुँदैन भने
एउटा पनि पार्टीले, कुनै एउटा पार्टीले स्वतन्त्र रूपमा यो किसिमको बहस अहिले यहाँले जसरी बोलिरहनु भएको छ त्यो बहस उठाउने हो भनेदेखि सारा जनता तपाईँहरूको पक्षमा हुन्छन्, तर पनि तपाईँहरू यस्ता कुराहरू मिडियामा मात्रै बोल्नुहुन्छ।
अब जुन मिडियामा होइन, सुन्नुहोस् न, होइन म तपाईँलाई तपाईँको प्रश्नलाई स्वागत गर्न चाहन्छु।
यो कुरालाई निरन्तर उठाएर जानुहोस् न अगाडि, कति धेरै यहाँलाई समर्थन प्राप्त हुनेछ।
मिडियामा मात्र होइन, म हरेक ठाउँमा बोल्छु यो कुरा। हामी युवा हौँ, हामी परिवर्तन खोजेको हौँ, देशलाई शान्ति खोजेको छ, देशले विकास खोजेको छ। देश स्विजरल्यान्डभन्दा राम्रो बन्न सक्छ। नेपाल जस्तो सौन्दर्य देश भौगोलिक हिसाबले संसारमा कुनै देश छैन। कुनै पनि टुरिस्ट यहाँ आउँछ, खुसी भएर जान्छ भौगोलिक हिसाबले। तर यहाँका हाम्रा नेताजीहरू, ठुला बडा नेताहरूले देश बनाउन खोजेको पनि होइन। देश बनाउन खोजेको भए देशमा चाहिँ यो देश स्वर्ग हुन सक्छ, अमन चैन आउन सक्छ। तर हामी लडाएर चाहिँ नेताहरू राखेको छ। सानो सानो कुराले चाहिँ देशमा अशान्ति छ। अब एउटा संविधान संशोधनले कुरा नेपालमा अशान्ति छ। संविधान संशोधन गरेर देश के बिग्रिहाल्छ? के बिग्रिहाल्छ? देशको मधेसी, यो देशको मधेसी होइन, यो देशको जनजाति होइन, यो देशको तामाङ होइन, यो देशको थारू होइन, यो देशको लिम्बुवान खुम्बुवान होइन, यो सबै देशका नागरिक हुन्, असल नागरिक हुन्। यिनीहरूको अधिकार दिए भने के देशको टाट पल्टिहाल्छ? यो अधिकार सानो सानो कुरामा चाहिँ हामी अड्केको छौँ, सानो सानो कुरामा हामी अड्केको छौँ। त्यो पनि कसले अड्काएको छ? दुई चारजना नेताले, देशको जनता होइन, दुई चारजना नेताले अड्काएको राखेको छ। यो सानो सानो कुरा सम्बोधन गरेर, संविधान संशोधन गरेर चाहिँ देशको निकास दियो र हामी विकास निर्माणको कारणमा एकजुट भएर गयो भने र भ्रष्टाचारको कुरामा एकमत भयो भने यो देश स्विजरल्यान्डभन्दा राम्रो हुन्छ। मान्छेहरू स्विजरल्यान्ड भुलिहाल्छ, नेपालको याद गर्छ। अहिले पनि जो नेपाल आउँछ टुरिस्टहरू त्यो खुसी भएर जान्छ, यहाँ खुसियाली भएर जान्छ। तर हामी देशको माया छैन। राष्ट्रध्वजको कुरा गर्छ, हामी राष्ट्रियताको कुरा गर्छ, साँच्चै एकचोटि छातीमा हात राखेर गर्छ के हामी राष्ट्रप्रति गम्भीर छौँ त? कदापि ठुला ठुला नेताहरू राष्ट्रप्रति गम्भीर छैन। जुन दिन ठुला नेताहरू राष्ट्रप्रति गम्भीर हुन्छ त्यो दिन यो देश चाहिँ एउटा नयाँ चमत्कारको रूपमा परिवर्तन हुन्छ।
अब निकास के त ठुला नेताहरू जसलाई यहाँले सम्बोधन गर्दै हुनुहुन्छ उहाँहरूले त ठाउँ दिने अवस्था छैन।
अब युवाले हामी जस्तो युवा सांसदहरूले एक हुनुपर्छ, सबै पार्टीको युवा सांसदले एक हुनुपर्छ। हुइपको कुरा छोडेर हामीले एक भएर अगाडि बढ्नुपर्छ, तब देशमा निकास आउँछ। किनकि अब यो बुढाबाजीहरूसित देशको परिवर्तन हुँदैन, हामी हेरिसके परिवर्तन हुँदैन। किनकि उखान टुकाले देश परिवर्तन हुँदैन, उखान टुकाले कहीँ पनि देश परिवर्तन हुँदै भएको छैन। काम गरेर देखाउनुपर्छ, कार्य गरेर देखाउनुपर्छ। दिनौँ मान्छे मरिरहेको छ, दिनौँ आत्महत्या युवाहरू गरिरहेको छ, ड्रग्सको शिकार भइरहेको छ युवाहरू। जहाँ रक्सी आज जानुहोस्, तपाईँको औषधि पसलमा जहाँ रक्सी पाउँछ त्यही नेपालको कानुन हो। सब कानुन परिवर्तन गर्नुपर्छ।
यहाँहरू
जबसम्म नेपालको कानुन परिवर्तन हुँदैन, दह्रो कानुन बन्दैन, तबसम्म देशको निकास हुँदैन।
अब यहाँहरूको पार्टी जुन किसिमले चाहिँ अगाडि बढिरहेको छ त्यसलाई हेरेर पनि अब केही यहाँहरूले विशेष भूमिका निर्वाह गर्न सक्नुहोला जस्तो अवस्था अहिलेसम्म देख्न सकिँदैन। अबको चुनौती के हो त यहाँहरूको पार्टीको लागि चाहिँ?
हेर्नुहोस्, हाम्रो पार्टीको लागि तपाईँको चुनौती धेरै भयो, दुईवटा चुनौती मेन हो। एक चुनौती के हो? प्रथम चुनौती कि संविधान संशोधन गराएर मुलुकका जति पिछडा वर्ग छ त्यसको अधिकार सुनिश्चित गर्ने र विकासको मुद्दा जुन अड्केको छ, देशमा अमन चैन छैन, शान्ति छैन, विकास छैन, त्यो विकासको मुद्दा अगाडि बढाउने।
हजुर,
जबसम्म यो दुईवटा कुरा हुँदैन तबसम्म यो देशमा विकास पनि हुँदैन। जबसम्म देशमा शान्ति हुँदैन विकासको गति अगाडि बढ्दैन।
अब पहल कसरी गर्नुहुन्छ त?
अब पहल त हामी गरिरहेको छौँ, पहल त हामी गरिरहेको छौँ।
हामी अन्त्यमा आइसकेका छौँ कार्यक्रम।
हामीले हिजो म पहिला पनि भने होइन, म तपाईँलाई त्यही बताइरहेको छु।
प्रभावकारी भएको छैन नि त, पहल त यहाँले गरिरहेको छु भनेर निरन्तर भनिरहनु भएको छ।
हिजो मात्र संसदीय दलको बैठक बसेर हामी निर्णय गरेका छौँ कि नेपाल कम्युनिस्ट पार्टीबाट समाजवादी पार्टीले सहकार्य गर्ने, विधेयकहरूमा, शान्तिको कुरामा, विकासको कुरामा र टेबल टक गर्ने र टेबल गरेर देशको चाहिँ निकास दिनको लागि समाजवादी पार्टी अगाडि बढ्ने भनिकन हिजो नै निर्णय गरेको छौँ। त्यसकारण हाम्रो पार्टीका शीर्ष नेता चाँडै चाँडै सम्माननीय प्रधानमन्त्रीजी प्रचण्डजीसित भेटेर र संयुक्त रूपमा उहाँहरूले देशको निकासको लागि, देशको विकासको लागि, देशको समृद्धिको लागि, मुलुकको समृद्धिको लागि, यहाँको नागरिकको चाहिँ उन्नतिको लागि या युवाको रोजगारको लागि सबै मुद्दामा, संविधान संशोधन लगायत सबै मुद्दामा प्याकेजमा हाम्रो पार्टीले नेकपासित सहकार्य गर्न गइरहेको छ।
यहाँहरूलाई धेरै धेरै शुभकामना छ। जुन किसिमको माइन्ड मेकअप गर्नुभएको छ त्यो गर्नका लागि गृह कार्य पनि त्यसै गरी गर्नुहोला। भोलि राम्रो प्रगतिका कुराहरू सुन्न पाइयोस्। धेरै धेरै शुभकामना।
धन्यवाद।
कार्यक्रममा आइदिनु भयो, धन्यवाद यहाँलाई।
ल, तपाईँले पनि धन्यवाद।
दर्शकवृन्द, यहाँलाई पनि धेरै धेरै धन्यवाद। कार्यक्रममा हामीलाई साथ दिनुभएको छ। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। आजको बसाइबाट छुट्टिन्छौँ। नमस्कार।